मेरो जीवनमा त परमेश्वरै हुनुहुँदैन रहेछ। परमेश्वरलाई कहीँ पनि देख्दिनँ म त। कहाँ होला प्रभु? तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ त मेरो जीवनमा नि हुनुहुन्न, तपाईँ त मेरो पढाइमा नि सहायता गर्नुहुन्न, तपाईँलाई त मैले कहीँ पनि देख्दिनँ। तपाईँ एकचोटि त आइदिनुहोस् न।
बालक, तिमीले कसलाई खोजेको?
मैले प्रभु येशू ख्रीष्टलाई खोजेको।
प्रभु येशू ख्रीष्ट म नै हुँ।
ए, तपाईँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट? आउनुहोस् न, बस्नुहोस् न। धन्यवाद प्रभु, तपाईँ आइदिनु भएकोमा।
हेलो, हिजो 1 करोडको डिल भएन, आज 2 करोडको डिल हुनुपर्छ। त्यो 1 करोड जति गरिबहरूलाई दे, जा छिटो दे। यो 500को नोट धेरै पुरानो भएछ, यो 100 के काम? यो 50 रुपियाँ पनि छैन।
आमामा, 1 करोड गरिबलाई पैसाको त खाँचो मलाई नि छ। सोध्न जानु पर्ला यत्रो पैसा कसरी कमाउने। ओ दाइ, तपाईँले यत्रो पैसा कसरी कमाउनु भयो?
टिरी चाहिन्छ भाइ, टिरी।
कस्तो टिरी?
अहिले सानै छ, पछि थाहा पाउँछस्।
अहिले त म सानै छु, तर मलाई पैसाको त खाँचो छ नि।
म तँलाई दिइहाल्छु नि, तर तैँले मलाई त्यसको बदला के दिन्छस्?
म तपाईँलाई मेरो जीवनको पहिलो स्थान दिन्छु नि।
ल हुन्छ हुन्छ, जाऊँ जाऊँ।
प्रभु, तपाईँ अलिकति उता जानुहुन्छ कि? बस्नुहोस्। प्रभु पनि छ, प्रभु पनि छ, पैसा पनि छ। धन्यवाद होस् प्रभुलाई।
यो तारा यता हुनुपर्ने, कस्तो धम्न देखा। ए चस्मा लाउनु बिर्सेछु। ओहो, यो त ठिकै छ। यो तारा चाहिँ कहाँ आएछ फेरि? मेरो थ्योरी त त्यत्रो लेखेको बिग्रै क्या हो। त्यत्रो लेखेको रातभरि हात दुखिसक्यो, चस्मा लाउनु पर्यो अब त।
यत्रो ठुलो विद्वान रहेछ आफू त। यत्रो ठुलो विद्वान रहेछ आफू त स्कुलमा फेल भयो। अलिकति ज्ञान दिन्छ कि सोध्न जानु पर्ला। ओ दाइ, तपाईँ यत्रो विद्वान कसरी हुनुभयो?
यस्तो त छैन भाइ,
यस्तो त छ नि, जति पढे नि घुस्दैन त्यसमा। अलिकति ज्ञान दिनुहुन्छ कि?
दिनु त दिन्छु, तर तिमीले के दिन्छौ मलाई?
म तपाईँलाई मेरो जीवनको पहिलो स्थान दिन्छु नि।
हुन्छ हुन्छ
जाऊ जाऊ। प्रभु, तपाईँ अलिकति उता जानुहुन्छ कि? अलिकति त हो नि, तपाईँ पनि त अलिकति जानुहोस् न,
भनेपछि मान न।
जानुहोस् न, त्यो पनि त मेरो जीवनै त हो नि।
ह्या कस्तो रहेछ।
आहा, धन पनि छ, ज्ञान पनि छ। धन्यवाद होस् प्रभुलाई।
वाह, अमेरिकाले पनि मलाई चिन्छ, युकेले पनि चिन्छ, मलाई त जापानले पनि चिन्छ अनि नेपालले पनि चिनिहाल्छ नि। यसो बाटोमा हिँड्यो भने सबैजनाले मलाई चिन्छ। मेरो नाम के हो? म जस्तै फेमस त कोही पनि छैन।
आमामामा, यस्तो फेमस दिदी, आफूलाई नै स्कुलको साथीले चिन्दैन। सोध्नु पर्ला कसरी फेमस हुँदो रहेछ। ओ दिदी, तपाईँ यस्तो फेमस कसरी हुनुभयो?
राम्री हुनुपर्छ नि।
राम्रो त म नि
सबै फेमस बनाउँछु, तर म जस्तै चाहिँ।
भइहाल्छ नि, जाऊ जाऊ,
ए, यहाँ त ठाउँै छैन रहेछ, म गएँ।
फर्किनुहोस् न, म मिलाइहाल्छु नि। मेरो कुरा बुझ्ने प्रभु हुनुहुन्छ, मैले भनेको मान्ने प्रभु हुनुहुन्छ, मलाई प्रेम गर्ने प्रभु हुनुहुन्छ, उहाँलाई ट्राई गर्नुपर्छ। प्रभु तपाईँ साइडमा जानुहुन्छ कि? तपाईँ बाहिर बसे नि भित्र बसे नि एउटा प्रभु नै त हुनुहुन्छ नि। तपाईँ नि अलिकति उता जानुहोस् न,
यहाँ जान्न, अघि त्यहाँबाट किन ल्याएको नि?
अलिकति त हो नि।
यहाँ जान्न भनेको सुनेन?
यहाँ तपाईँलाई त उठाएर राख्नु पर्ला। तपाईँ पनि अलिकति उता जानुहोस् न। धन पनि छ, ज्ञान पनि छ, फेमस पनि भइहाल्यो। प्रभुलाई धन्यवाद होस्।
कति राम्रो ठाउँमा बस्नु म त।
ओ यो केटीको नाम त अलिसा छेल पोखरेल है, क्या फेमस रहेछ। तर म पो यहाँ आउनुपर्ने। म त यहाँ पो हुनुपर्ने त।
तिमीलाई यो ठाउँ त सुहाउँदैन नि। तिमी जस्तै ठुलो यस्तो दिमाग भएको मान्छेलाई कहाँ यो ठाउँमा सुहाउँछ त?
तिमी जस्तो ताजन केटीलाई के सुहाउँछ नि, यस्तो गैँडा लगाएर बसेको छ।
यो तिम्रो त दिमागै छैन रहेछ।
यो तिमीहरू दुईजना के हो? तिमीहरू फेमस भएर हुन्छ अनि दिमाग भएर हुन्छ? पैसा चाहिन्छ, यो संसार सबै पैसाले चल्छ, पैसाले।
ए पैसा भएर डन भएको?
भएको पैसा बिना यहाँ केही त चल्दैन यो संसारमा।
चलिहाल्छ नि, मेरो त झन् दिमाग पनि छ पैसा पनि छ।
पैसा बिना मेरो दिमाग त चलिरहेछ नि।
त्यो तिमीहरू दुईजना यहाँ कहाँबाट अगाडि आयो? म पो थिएँ यहाँ पहिला त। यस्तो खालेको रहेछ कुरा गरेर।
मेरो त कति ठुलो दिमाग छ।
1 + 1 कति होला?
1 + 1 3 कि 4। यो बुढो मान्छे पनि गएछ। यो मान्छेसँग त धन पनि छैन ज्ञान पनि छैन, म पनि गएँ।
अरे यहाँ त कोही पनि रहेनछ त। मेरो धन अनि मेरो ज्ञान, म कसरी फेमस हुने? म त बर्बादै भएँ। प्रभु तपाईँ नहुँदा त कोही पनि नहुने रहेछ। तपाईँ फेरि एकचोटि आइदिनुहोस् न, म तपाईँलाई ओठदेखि होइन सारा हृदयदेखि प्रेम गर्छु, आइदिनुहोस् न।
बालक, तिमीलाई के थाहा? म तिमीसँगै थिएँ, तिमीले पो मलाई जीवनमा निकाल्यौ।
मलाई माफ गरिदिनुहोस्। अबदेखि म तपाईँलाई मेरो सारा हृदयदेखि नै प्रेम गर्छु।